धामीज्यू लगायत हाम्रो महिला कमिटीका सम्पूर्ण दिदीबहिनी र हाम्रो यो सहयोगी महिला संस्थाका सचिव हाम्रो जयन्तीजी लगायत सम्पूर्णलाई ज्वजलपा नमस्कार। हुन त हामीले हाम्रो यो कार्यक्रम सकिएको लगभग 10-15 दिन त भइसकेको छ। हामीले अब जात्राले गर्दाखेरि अलिकति पछाडि परेको मात्रै हो यो समापन गर्नलाई। जुन तपाईँहरूले सिप सिक्नु भएको छ, यो 12वटा ब्यागहरूको नमुनाहरू हामीले हेर्दाखेरि चाहिँ एकदमै राम्रो। अब अघि मैले आज मात्रै यो प्रिन्ट गरेर लिएर आउँदा अघि भेट्दाखेरि पनि हामीले साडी ब्याग त कति बनाएर बेचिसक्यौँ बेचिसक्यौँ भन्दाखेरि मलाई चाहिँ एकदम गर्व लाग्यो कि हामीले दिएको सिपले वडाको हाम्रो स्थानीय बजेटले केही काम गरेर मान्छेले रोजगारी पाइरहेछ भनेर हामीले सुन्नु भनेको हामीले गरेको इन्भेस्टमेन्ट, हामीले गरेको मेहनत चाहिँ रङ ल्याएको रहेछ भनेर हामीले चाहिँ बुझ्नुपर्छ त्यसलाई। जुन यो मैले पहिला पनि पोहोर साल पनि यो ब्यागको ट्रेनिङ राख्दाखेरि मैले हाम्रो उद्घाटन टाइममा पनि भनेको थिएँ, हाम्रो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ, सबैले काम गरिरहनु भएको छ, काम चाहिँ पाउँदो रहेछ यसको चाहिँ। किनभने हामीले बजारीकरण गर्न नसके पनि आफ्नै छरछिमेक आफूलाई चाहिने मात्र सामान बनाउँदाखेरि पनि हामीलाई आर्थिक रूपमा धेरै सहज हुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण ट्रेनिङ जस्तो लागेर मैले यसलाई चाहिँ कन्टिन्यू नै गरेको हो भनेर मैले भनेको थिएँ। र तपाईँहरूले पनि बुझ्नुभयो होला, तपाईँहरूले कतिजनाले हाम्रो दिनाजीले कतिवटा मैले साडी ब्याग बेचिसकेँ भन्दाखेरि म चाहिँ एकदम खुसी नै भएँ। तपाईँहरूले पनि अब यसलाई सिकेर सिपलाई चाहिँ सीमित आफूभित्र मात्र राख्ने होइन, यसलाई चाहिँ हामीले चाहिँ कसरी हामी आय आर्जनको बाटोमा लाग्न सक्छौँ त? किनभने धेरैजसो हाम्रो यो ट्रेनिङमा आउने दिदीबहिनीहरू गृहिणी नै हुनुहुन्छ। आफ्नो घरको काम धन्दा सकिएर जुन समय हाम्रो फुर्सदको समय हुन्छ त्यो समयलाई चाहिँ हामीले आय आर्जनमा जोड्न सक्यौँ भने त्यो भनेको हाम्रो राष्ट्र निर्माणमा पनि हामीले पनि केही सहयोग गरेका छौँ भनेर हामीले योगदान दिएको सरह नै हुन्छ होइन। त्यसै कारणले यो जुन हामीले वडाले हामीले जुन ट्रेनिङहरू दिन्छौँ यो खालि किनभने एउटा भाष्य पनि निर्माण के भइसकेको छ भने खालि ट्रेनिङको लागि मात्र बजेट सिद्ध्याउनलाई मात्र ट्रेनिङ दिन्छ भनेर जुन भाष्य निर्माण भइरहेछ र विगतमा भएको कारण पनि त्यही नै हो। खालि ट्रेनिङ लिन्छ, सर्टिफिकेट चाहिँ तकियामुनि चाहिँ चाङ चाङ थुपारेर राख्छ अरे, काम चाहिँ केही पनि आउँदैन, काम केही पनि हुँदैन। तर यो भनेको हामीले सिम्पल हामी घरमा बसेर पनि गर्न सक्ने काम छ। यसलाई चाहिँ अझै हामी के भन्न चाहन्छौँ भने हामीले वडाले पनि यस्तो बजारे उद्यमी बन्न चाहने महिलाहरूको लागि चाहिँ लोनहरूको पनि हामी व्यवस्था गरिदिन्छौँ। तपाईँहरू एउटा समूह गठन गर्नुहोस्। अहिले जुन छ तपाईँहरू अब आज समापन भइसकेपछि आफ्नो ठाउँमा गइसकेपछि के हुन्छ भने तपाईँहरूको फेरि सम्पर्कै हुँदैन, टुटिहाल्छ। हाम्रो एउटा जुन ऱ्यापो बनाएको हुन्छ नि त्यो छुटेपछि फेरि जोड्न गाह्रो हुन्छ। एउटा समूह बनाउनुहोस्, एउटा म काम गर्छु भनेर तपाईँहरूले एउटा कामको एउटा ऊ गर्नुहोस्, खाका तयार गर्नुहोस् होइन। यसलाई हामी कसरी सहयोग गर्न सक्छौँ त? किनभने अहिले आएर हाम्रो सहरी गरिबी एकदमै विकराल रूपमा बढिसकेको छ। हामी आफूले नभनेको मात्रै हो, किनभने बजार भाउ यति बढिसकेको छ, यति बढिसकेको छ, हामीले अब एकजनाको कमाइले हामी परिवार धान्न सक्दैनौँ। सबैले आर्थिक आय आर्जनमा त लाग्नै पर्छ, चाहे गृहिणी होस्, चाहे युवा होस्, चाहे वृद्ध होस् होइन। किनभने केही न केही त हामीले आय आर्जन, चाइना कसरी डेभलप भयो, जापान कसरी डेभलप भयो, इन्डिया कसरी डेभलप भयो, किनभने उनीहरू हरेक मान्छे चाहिँ आय आर्जनमा जोड्छन्, दुई पैसा जसरी भए पनि कमाउँछु, केही काम गर्छु भनेर उनीहरू चाहिँ लागेको हुन्छ। अब हामीले पनि सोच्न ढिला गर्नु हुँदैन। यो कोभिड र यो आर्थिक मन्दीको समयपछि त अब त हामीलाई त धेरै ठुलो लर्निङ भइसकेको छ नि, ठुलो पाठ पढाइसकेको छ। अब पनि हामीले सिकेनौँ भने हामीले चाहिँ कहिले गर्ने होला? यो जुन तपाईँहरूले सिप सिक्नु भएको छ, यो सिपले नै तपाईँले के आय आर्जन गर्न सकोस् भनेर हाम्रो उद्देश्यलाई तपाईँहरूले परिपूर्ति गर्नुहुनेछ भनेर हामीले चाहिँ विश्वास लिएका छौँ।
हाम्रो वडाबाट हाम्रो महिलाहरूले गर्ने काममा बिउ पुँजी समेत उपलब्ध गराइदिने भन्ने कुराको जुन कुरा राखेर जानुभएको छ, पक्कै पनि तपाईँहरूले त्यो बिउ पुँजीलाई चाहिँ सदुपयोग गर्नुहुनेछ र आफ्नो आय आर्जनमा चाहिँ टेवा दिनुहुनेछ भन्ने आशा गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब हामी कार्यक्रमलाई धेरै लामो नगरिकन तपाईँहरू मध्ये प्रशिक्षार्थीहरू मध्येबाटै जिना शाक्यलाई म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँको 45 दिनको अनुभव र यो सिकाइको अनुभवलाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्छु।
अब हामी यहाँ ब्रिफ रूपमा चाहिँ बिहान बिहान र डे र मर्निङ गरेर दुई सिफ्टमा चाहिँ काम गऱ्यौँ। सर्वप्रथम त वडा नम्बर 16 का अध्यक्ष निर्मल रत्न शाक्यजी, त्यस्तै गरी हाम्रो अनि यो ट्रेनिङ लिएर चाहिँ ब्याग ट्रेनिङले चाहिँ हामीले धेरै नै फाइदा भएको छ। हामी पर्सनली त नर्मली हामी बजारबाट ब्याग किनेर ल्याउँछौँ, तर जबदेखि हामीले यो ट्रेनिङ लियो, हामीले बजारमा ब्याग किन्नुभन्दा पनि आफैले सिलाएर डिजाइन गरेर बोक्ने चाहिँ अलिक बानी बसालेको छ यहाँ। म आफैले पनि त्यो ब्यागहरू सिलाएर चाहिँ कति बेच्न पनि बेचेँ, त्यस्तै निमिता दिदीले पनि कति बेचिदिनु भयो।
अरू साथीहरूले पनि आफ्नो छरछिमेकलाई उहाँले भने जस्तै बेचेको छ। अनि हामीलाई चाहिँ धेरै नै काम चाहिँ लागेको छ। प्लस अनि हामीलाई यो शान्ति म्यामले चाहिँ एउटा के फाइदा दिनुभयो भने चाहिँ कपडाहरू चाहिँ एकदम राम्रो राम्रो छानेर ल्याइदिनु भयो कि त्यसमा चाहिँ कपडाको बारे आइडिया पनि भयो, कस्तो कपडा केलाई काम लाग्छ, कति प्रकारको कपडा हुन्छ त्यसको पनि आइडिया भयो। बजारीकरणको पनि केही म्यामले आइडियाहरू दिनुभयो, कहाँ पाउँछ सामानहरू, कसरी कहाँ किन्ने त्यसको पनि आइडिया दिनुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यो क्लासको बारेमा त सबैले एकदम राम्रो नै विचार राखेको छ, एकदम यसबाट लाभान्वित भएको कुरा अघि मैले साथीहरूसँग पनि सोधेँ के भन्नु छ भन्दाखेरि उहाँहरू सबैले चाहिँ हामीलाई यो ट्रेनिङबाट लाभान्वित भएको भनेरै भन्नुभयो। तर यो बाहेक पनि कोही कोही साथीहरूले चाहिँ हामीलाई अझ एडभान्स पाए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि भयो। त्यस्तै गरी कोही कोही साथीहरूले चाहिँ अब बजार व्यवस्थापनको विस्तारीकरणको पनि अलिकति केही सहयोग गरिदिए हुन्थ्यो भन्ने पनि कुरा भयो। अनि एउटा अर्को मेरो पर्सनल्ली चाहिँ मलाई के पनि लाग्यो भने जस्तै अब निर्मल दाईले चाहिँ बराबर मेलाहरू अर्गनाइज गरिदिनुहुन्छ। मैले पनि पर्सनली अस्ति भर्खर एउटा स्टल पाएँ, बबिता म्यामले मलाई एउटा 12 वडाको थ्रुबाट एउटा स्टल दिँदाखेरि चाहिँ मैले त्यहाँ यहाँ हाम्रो क्लासमा भएका साथीहरूकोबाट सबै सामान कलेक्ट गरेर राखिदिएँ। त्यो गर्दाखेरि मलाई पनि ए यस्तो हुने रहेछ भनेर आइडिया पनि भयो। प्लस साथीहरूलाई पनि उनीहरूको सामान केही बेच्न पायो, एउटा बजार पायो भन्ने भयो होइन। यस्तै मेलाहरू अरू बेला पनि अर्गनाइज गरिदिनु। अनि यो मेला अर्गनाइज गर्दाखेरि चाहिँ 2-3 दिन अगाडि भन्दा पनि केही बढी समय अगाडि नै इन्फर्म गर्नु, प्लस अनि बजार जुन मार्केटिङ गर्नु पनि अलि पब्लिसिटी पनि अलि बेलैमा अलि बढी।
श्री तङ्कु कुमारी श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तपाईँहरू नकराउनु सुनिहाल्छु।
यस वडाको वडा अध्यक्षज्यू, यहाँ उपस्थित रहनुभएका यस सभाका सभा अध्यक्ष, यहाँ यसै वडाका जनप्रतिनिधि गीता बबिता म्याम र यहाँ महिला कमिटीको दिदीहरू, दिदीबहिनीहरू, यहाँ मेरासम्म हामी सबैजना सँगै बसेर दिदीबहिनी जस्तो भएर हामीले एक आपसमा साथीभाइ भएर हामीले सिप सिक्यौँ। यसमा सबैजनाले एकदमै उत्साह साथले एकदम जिज्ञासा राखेर सिक्नुभयो। यसमा धेरै धेरै खुसी छु। यसमा पनि सबैजनाले तपाईँहरू आफ्नो अब सिक्दा सिक्दै कतिजनाले पनि अर्डर गरेर अब कामहरू लिएर आफ्नो काममा एकदम उत्सुकता दिनुभएकोमा धेरै खुसी छु होइन। यसको साथसाथै तपाईँहरूले यो भिडियो गर्नु भएर आफ्नो आय आर्जनमा अलिकति सहयोग, कति कुरामा सहयोग पनि भयो होइन। आफूले अब आफूले काम गरेपछि त आफूले अरूसँग अब आय आर्जनको लागि अब खर्चहरू माग्नु परेन, घर परिवारसँग आफ्नो लागि आफूले गर्न सक्नुभयो।
अगाडि बढेको हेर्न चाहनुभएको छ। पक्कै पनि उहाँको आशालाई तपाईँहरूले विश्वासलाई तपाईँहरूले पक्कै पनि अगाडि बढाउनु हुनेछ र उहाँले अझ पनि तपाईँहरूलाई योभन्दा पनि तपाईँहरू गर्दै जाँदाखेरि नसिकेको कुरा उहाँहरूले सिकाइदिन्छु भन्ने पनि वचन दिएर जानुभएको छ। उहाँलाई हाम्रो 16 वटा महिला कमिटीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म उहाँलाई प्रमाणपत्र प्रदान गरी प्रशंसा पत्र प्रदान गरिदिनु हुन हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री निर्मल रत्न शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम राम्रो है, यो ब्याग सिलाउने प्रशिक्षण तपाईँहरूले पाउनुभयो। यसको श्रेय चाहिँ म विशेष गरेर शान्तिजीलाई दिन चाहन्छु। उहाँको संस्था मार्फत चाहिँ यो कार्यक्रम हामीले गर्न सक्यौँ, सफल भयौँ। त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। साथसाथै अब ट्रेनर नभएको भए अथवा हाम्रो गुरु नभएको भए अब हाम्रो ट्रेनिङै हुँदैन, हामी मात्र भयो के होइन। गुरुजीलाई पनि धेरै धन्यवाद है। र यतिका धेरै हाम्रो दिदीबहिनीहरूले केही सिक्न पाइरहेछ, वडाले केही गर्न पाइरहेछ होइन। अझै गर्न मन लाग्छ, यस्तो माहौल हेर्दाखेरि अझ गरौँ जस्तो हुन्छ हामीलाई पनि होइन। अब धेरै महिला समिति हाम्रो गठन भएको छ, धेरै महिलाहरूको लागि धेरै थुप्रै कार्यक्रमहरू हामी दिँदैछौँ, गर्दैछौँ, गरिआएका छौँ होइन। अब फेरि गर्दै जाने कुराहरू क्रममा परेको छ। अब कार्यक्रम के को लागि किन गर्ने, किन सिक्ने भन्ने कुरा हुन्छ। कार्यक्रम अब तपाईँहरूले हामीले गर्छौँ, आयोजना गर्छौँ, तपाईँहरूले सिक्नुहुन्छ। यो कुरा पनि उठ्यो, महिलाहरूको के छ भने बानी यो पनि सिक्ने, यो पनि सिक्ने, अनि काम चाहिँ के गर्ने के गर्ने अलमल, सर्टिफिकेट चाहिँ यत्रो चाङ हुन्छ होइन, अनि यो गर्ने कि त्यो गर्ने, अनि त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। अनि त्यसो भएर अहिले चाहिँ अब पहिला पहिला अब जति पनि ट्रेनिङ लिएकाहरूको लाई अब मैले अब हामीले ट्रेनिङहरू लिँदाखेरि मैले विशेष गरी के अनुरोध गरिरहेको छु भने तपाईँहरूले काम गर्ने हो भने तपाईँलाई इन्ट्रेस्ट भएको विषयवस्तुको ट्रेनिङ हामी दिन्छौँ, हरेक विषयमा ट्रेनिङ दिन सकिन्छ। अब हामीले अब आय आर्जन हुने उपलब्धिमूलक कुराहरूको हामी चाहिँ प्रशिक्षण त भइ नै रहेको छ। अब त्यसमा पनि विभिन्न सेक्टरहरू छन्। अब त्यसमा पनि अब तपाईँहरूको इच्छा के छ होइन, त्यसमा तपाईँहरूले इन्भल्भ भएर अब तपाईँहरू उद्यमी महिला भएर तपाईँहरूले काम गर्नु सक्नुपर्छ। र त्यसको लागि चाहिँ अब उद्यमी बन्नको लागि वातावरण हाम्रो वडाले तयार गर्छ। त्यसको लागि आवश्यक ट्रेनिङ यस्तै चाहिँ हामी गर्दै जान्छौँ। र अब ट्रेनिङ गर्नुभयो, तपाईँले सिक्नु पनि भयो, अब गर्ने के त भन्दाखेरि अब एउटा त तपाईँहरूले यो जुन सिकेको कुराहरू तपाईँहरूले यो अब व्यावसायिक रूपमा यसलाई चाहिँ अँगाल्नु पर्यो, गर्नु पर्यो होइन, यसलाई चाहिँ बजारमा जानु पर्यो, बिजनेस गर्नु पर्यो। अब त्यसको लागि पनि अब वडाले पनि के गर्ने त, अब हामीले सिकाउने पनि सिकाइदियो। अब एउटा अब बिजनेसको प्लानिङमा के छ त भन्दाखेरि अब तपाईँहरूलाई एउटा चाहिँ प्लेटफर्मको रूपमा हामीले पुँजी दिने कुरामा अलिकति अब स्थान चाहियो नि, अब कुनै पनि एउटा पसल त चाहियो, बेच्ने स्थान त हुनु पर्यो, त्यसको लागि पनि व्यवस्थापन गर्ने कुराहरू। अनि तपाईँहरूलाई उद्योग नै गर्ने हो भने तपाईँहरूलाई केही बिउ पुँजीको रूपमा हामी चाहिँ सहयोगको रूपमा तपाईँहरूलाई सामान किनिदिने अथवा तपाईँहरूलाई चाहिने किसिमको आर्थिकको व्यवस्थापन एउटा चाहिँ हामी चाहिँ वडाले गर्ने कुराहरू अघि बबिताले पनि भनिसकेको छ। तिनीहरू वातावरण हामीले तयार गर्दैछौँ। अब स्थानीय तह हामी आइसकेपछि धेरै धेरै नै तपाईँहरूलाई पनि सजिलो भएको छ। अब हामी लुकाउनु पर्ने केही पनि छैन, एउटा चाहिँ लाज लाग्नुपर्ने कुरा पनि छैन। अहिलेको अवस्था भनेको अब सबैले कमाउनु पर्ने अवस्था छ, सबै कुराहरू महँगो छ, घर परिवार चलाउन गाह्रो छ होइन। अब एउटाको एकजनाको कमाइले पुग्दैन, सम्पूर्ण परिवारकै कमाइ भए पनि नपुग्ने अवस्था छ होइन। त्यो अवस्थामा अब आम्दानीको स्रोत, एउटा आर्थिक स्रोतको बाटोमा अब हामी चाहिँ कसरी सबल हुने, कसरी सबल बनाउने भन्ने विषयमा अब महिलालाई भयो, युवालाई भयो होइन, अब हामीले दिनुपर्ने कुराहरू हामीले गर्दैछौँ। अब यो एउटा पनि एउटा महत्त्वपूर्ण ट्रेनिङको रूपमा हामीले गऱ्यौँ। अब तपाईँहरूलाई एउटा आग्रह मेरो के छ भन्दाखेरि तपाईँलाई यो जुन यो समय दिनुभयो, 45 दिन समय दिनुभयो, सिक्नुभयो, अझ पनि सिक्न बाँकी होला। अब यो एउटा बेसिक मात्र हो क्यारे होइन, अब यो पछि अझ एडभान्समा जानुपर्ने पनि हुनसक्छ। त्यसको लागि पनि म हाम्रो शान्तिजीलाई अनुरोध गर्न चाहन्छु कि अब एडभान्स लेभलको पनि तपाईँले दिनुहोला, किनभने यतिले पुग्दैन। अब यही किसिमको ब्यागको सधैँ बेच्दैन भने योभन्दा राम्रो अलिकति भेराइटी चाहियो, अलिकति होइन एक्सक्लुसिभ चाहियो होइन। मान्छेहरूलाई राम्रो भयो भने किन्ने मान्छे पनि हुन्छ, अब नराम्रो भयो भने त्यो बजार लिन सक्दैन, गाह्रो हुन्छ। त्यसैले हाम्रो क्वालिटी प्रडक्ट चाहिँ हुनुपर्छ। र अब हामीले गर्न खोजेको कुरा तपाईँहरूले गरेको प्रडक्ट चाहिँ हाम्रो 16 वडाले अब कहाँ गर्ने के गर्ने भन्ने विषयमा हामी चिन्तित नै छौँ। र अब साँच्चीकै अब एउटा चाहिँ हामी चाहिँ एउटा हाम्रो कोसेली घर चाहिँ हामी खोल्दैछौँ। कति हाम्रो टाइम यही महिना हुन्छ क्या अब गर्ने व्यवस्थापन हामी गर्दैछौँ। त्यो हाम्रो स्थानमा हाम्रो पसल हो कोसेली घर, छेउ चाहिँ छु चिं हो लुमन्ती चिं भनेर हामीले नाम चोइस गरेर गावालमा अब त्यहाँ राख्छौँ। त्यसमा तपाईँहरूको सामान हामी तपाईँहरूको राख्ने, हाम्रो 16 वडाको जति पनि ट्रेनिङ लिएर बसेकाहरू उहाँहरूको प्रोडक्टहरू हामी त्यो सबै 16 वडाको हाम्रो महिलाहरूको लागि हामीले त्यो एउटा चाहिँ अब गर्नु खोजिरहेको छौँ है। अब त्यसपछि पनि अब अलिकति तपाईँहरू अब त्यसलाई प्रडक्सन गर्नु पर्यो भने अब तपाईँहरूले पछि पनि यो त अब लगातार कन्टिन्यू तपाईँहरूले गर्दै जानु पर्यो नि, काम गर्नु पर्यो। त्यसको लागि अलिकति अब तपाईँहरूलाई मिसिन चाहियो कि चाहियो भने हामीलाई केही त्यो निःशुल्क ब्याज तिर्नु नपर्ने गरी हामी पैसा दिन्छौँ केही रूपमा। त्यसमा चाहिँ तपाईँहरूको संस्था चाहिँ दर्ता भएको, प्यानमा दर्ता भएको चाहिँ हुनुपर्छ, वडामा दर्ता भएको चाहिँ हुनुपर्छ, त्यति चाहिँ गरिदिनुपर्छ। र एउटा चाहिँ प्रोफेसनल्ली तपाईँहरूले एउटा चाहिँ म व्यावसायिक हुने, उद्यमी हुने भनेर चाहिँ लाग्नै पर्ने हुन्छ। एउटा रहरमा मात्र गर्ने काम होइन, हाम्रो यो जीवनयापनको कुरा भएको कारणले गर्दाखेरि तपाईँले यसमा सिरियस भएर लाग्नुपर्छ भन्ने कुरा मात्र मैले यहाँ तपाईँहरूलाई अनुरोध गरेँ। अब अरू खासै केही भन्नु छैन। तपाईँहरूले यतिका समय दिनुभयो, ट्रेनिङ पनि लिनुभयो। अब वडाले अब के गर्नुपर्छ भन्नुहोला हामीलाई, हामी फेरि गर्छौँ। अब धेरै कुराहरू अब सेयर गर्न बाँकी नै होला। अब महिला समिति छ, महिला समितिले अब आगामी बजेट हामी अब बनाउँदैछौँ। यो 20 गतेभित्रमा हाम्रो आगामी वर्षको लागि बजेट तयार गर्दैछौँ। त्योभन्दा अगाडि हामीले 20 गतेभित्रमा महिला समितिबाट गर्ने कार्यहरूको योजनासहित बजेटसहितको हाम्रो वडामा चाहिँ कार्यक्रम र योजना प्रस्तुत गर्नुहुन पनि म बबिताजीलाई अनुरोध गर्न चाहन्छु, जसले गर्दाखेरि हामीले म्याक्सिमम् फाइदा, म्याक्सिमम् कुराहरू आर्थिक उन्नतिको विषयवस्तुमा, सामाजिकको उत्तरदायित्वको कुरामा, महिलाको भूमिकाको विषयमा, महिला अधिकारको विषयमा धेरै कुराहरू हामीले गर्न सक्छ। ती कुराहरू पनि समायोजन हुने गरी गरिदिनु हुन म अनुरोध गर्दै आजको कार्यक्रममा सबैलाई बधाई भन्दै अब सक्यौँ है। ल।
कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापन गरिदिनु हुन हाम्रा यस कार्यक्रमका सहयोगी महिला नेपालका अध्यक्ष र यस 45 दिने भन्नु पर्यो।
गरेर हामीले ल अब 15 दिन थपौँ त भन्ने हिसाबमा हामीले 45 दिन थपेर गऱ्यौँ। यो कार्यक्रमलाई जुन हाम्रो संस्थालाई जिम्मेवारी दिनुभयो, वडा टिम अध्यक्ष, महिला सदस्य, वडा टिमलाई धन्यवाद दिन चाहन्छु। र मैले यो ब्यागको तालिममा चाहिँ होइन के देखेँ भने जस्तै नि मैले अरू तालिम गर्नुभन्दा पनि, किनभने एक ग्रुपबाट नभ्याउँदाखेरि हामीले दुई टाइम राखेका थियौँ, 11 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि 3 बजेसम्म। यो तालिममा चाहिँ यति अनुशासनबाट होइन वा विद्यार्थीहरूले चाहिँ गरिदिनु भयो। जुन 11 बजेदेखि 1 बजेसम्म आउनुहुन्छ होइन, तर 1 बजे गइहाल्नुहुन्छ क्या, 3 बजेको ग्रुप 1 बजेको ग्रुप आइसकेपछि चाहिँ उहाँहरू निस्किहाल्नुहुन्छ कि। तर अब काहीँ काहीँ चाहिँ मैले कतिपय चाहिँ होइन देखेको छु, तर अलिकति छैन अलमलै गरेको अवस्था छ होइन, अन्त ठाउँमा पनि पहिला गर्दाखेरि पनि। तर यो ग्रुपले चाहिँ एकदम नै अनुशासन भएर अनुशासनसित चाहिँ गरेको पाएँ होइन। मैले टाइम टाइममा आएर भन्थेँ पनि होइन, त्यही कारणले मलाई चाहिँ एकदम नै। तर कुनै टाइममा म आइराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि मलाई एउटा खुसी चाहिँ कस्तो लाग्यो भने हामीलाई त अर्डर आइसक्यो र अर्डर होइन, अर्डर आइसक्यो, अर्डर लिएर हामीले गरिराखेका छौँ भन्ने कुरा गर्दाखेरि चाहिँ एकदम खुसी लागेको छ। यो तालिममा चाहिँ अधिकांश हिजो सुनवाईमा जुन हरसिद्धिमा होइन सुनवाई भएको थियो, त्यहाँ पनि के कुरा उठ्यो भने तालिम मात्रै दियो, तालिम मात्रै दियो, तालिम मात्रै दियो, तर केही उपलब्धि भएन। तर तालिम दिँदाखेरि पनि म होइन, तर पुरा गरेर चाहिँ दिनु पर्यो, मेरो भनाइ चाहिँ।